मजाले दामी रहेछ। खत्रै हान्छ। ओ my God, खत्रै हानेछ है। सिन्धुली अझसम्म पनि आएको छैन क्या। Hey guys, good afternoon, welcome to my new vlog, new episode. आजको भ्लग चाहिँ यस्तो दामी हुनेवाला छ। आज चाहिँ हामी जाँदैछौँ सिन्धुली। अनि को को जाँदै हुनुहुन्छ भन्दाखेरि म र मेरो एकदम जिग्री। जिग्री त हाई भनिदेऊ नि त। गणेशजी उहाँ। अहिले हामी चाहिँ राइट now गट्ठाघर आइपुगेको छौँ, बाइकमा जाँदैछौँ। गट्ठाघर भक्तपुर। बाटोतिर के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउँदै जानेछु। Enjoy the vlog. जिग्री, यो बिल्डिङ छ नि, यो बिल्डिङ त गोविन्दको हो अरे नि त। हाँ? गोविन्दको बिल्डिङ भन्छ त यार। राइस हङ्गल चाहिँ जहाँ गयो नि राइस हङ्गलको पोस्टर मात्रै क्या। मानक भएर होला है। गाइस, हामी चाहिँ बनेपा आइपुग्यौँ। यो काभ्रे जिल्ला पर्छ, बनेपा 10। तर बाटो चाहिँ एकदम बिग्रेको रहेछ दोस्त है। बाटोको हालत चाहिँ एकदम गडेको र गुडुङ छ। ल, यो चाहिँ बनेपा बजार। धुलो के धुलो हो, धुलो छ्या छ्या छ्या। डाँडा गाउँ आइपुग्यो। ओ यार, धुलो। भनेपछि यो पनि धुलीखेलै पऱ्यो जिग्री? धुलीखेलै पऱ्यो, बनेपा रहेछ। हँ? काभ्रे धुलीखेल होला। धुलीखेल नगरपालिका हो। जिल्ला काभ्रे, धुलीखेल चाहिँ ओ। के हो यार यो त यार? सुकुटी हो क्या? के हो, भालेहरू त टन्नै बासिएको त हो। मेरो चाहिँ एकदमै फर्स्ट टाइम है यो सिन्धुलीको बाटो। ओहो, दामी देखाएको त भ्यूहरू है यहाँबाट त। के हो यार, असम भ्यू देखाएको त। पहिला झोला राखौँ न है। ओहो। यहाँबाट सिन चाहिँ खतरा लाग्यो क्या जिग्री मलाई त। हेर न यहाँ सिन हेर न। ओहो, यो हो क्या हेभेन भनेको यार। सुकुटी बजार भनेपछि यो।
मजाले सुकेको रहेछ क्या है। लाज मारे। यो सुकुटीलाई चाहिँ क्या यो के बेसार लगाएर राखेको हो? कस्तो मकमक बाहना नि त। अहो ल।
देखिरहेको बजार पाँचखाल हो।
ऊ त्यो देखिरहेको बजार के पाँचखाल हो भने पाँचखाल। ओहो, पाँचखाल है त्यो। ए यो चाहिँ के हो?
सुकुटी। यो रेड बुल।
यो चाहिँ क्यान्सर पायो हाम्रो। ए बजी ल ल है, टेस्ट गरिदिउँ न त है एकचोटि। दामी रहेछ।
दामी छ होइन? बहिनी, हरियो खुर्सानी त, हरियो खुर्सानी त।
यो सुकुटीमा चाहिँ यो किराहरू नलागोस् भनेर चाहिँ यो बेसारले मजाले यसलाई सुकाउने रहेछ क्या। ल अब चाहिँ हामी यहाँबाट प्रस्थान हुँदैछौँ। 4:30 भइसक्यो यार। ओ ल जिगिरी बिस्तारै जाउँ। केही त बिर्साएन हामीले। ल टेम्पो पनि चल्दो रहेछ यार गाइज यार, टेम्पो पनि हेर्नु त। ओ ल अब बाटोतिर के हुन्छ कसो हुन्छ अपडेट गराउँदै गर्छु। तपाईँहरूले भ्लगलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, भ्लगलाई स्किप नगर्नु होला, किनभने बवाले बन्दैछ नि दोस्त। भ्लग भ्लगकै बवाले बन्दैछ। भ्यू हेर्नु न भ्यू, ओ my God. ल गाइज यार, मेरो यार टोपी नै उडायो क्या, क्याप नै उडायो भने क्या। त्यहाँ बाबुले ल्याउँदैछ टोपी चाहिँ, तर कसम असम लाग्यो मलाई चाहिँ यार। मेरो फर्स्ट टाइम है, अघि पनि भन्दैछु, मेरो सिन्धुलीको बाटो भनेको फर्स्ट टाइम हो क्या। Thank you so much मेरो भाइ, टोपी ल्याइदिएकोमा thank you so much. तिम्रो नाम के हो? सन्देश। के हो? ए हो, के कता जाँदैछौ तिमी? कति टाढा छ? अलिकति पर हो। के जाने हामीसँग? ठिक छ ल, thank you so much है त मेरो भाइ। ल ओ my God, ल तिमी पनि आज भ्लगमा आयो। मेरो नाम सन्जोग श्रेष्ठ भ्लग्स।
सन्जोग श्रेष्ठ।
अँ यो टोपी के भन्छ बाइकमा चट्ट उडाएर गएको थियो क्या। ल thank you so much मेरो भाइ। ल गुड टु सी you है। राम्रोसँग पढ। कति क्लासमा अहिले? 8मा हो। राम्रोसँग पढ ल। सिन्धुली गाडी let's go बढी भन्थ्यो। कसम से यस्तो बवाल लागेपछि मलाई चाहिँ भ्यू चाहिँ बवाल लाग्यो क्या। यस्तो फेरि बाटो चाहिँ एकदम कर्ली टाइपको रहेछ दोस्त होइन? अँ पुरै कर्ली टाइपको छ। दामी दामी। तर बाटो चाहिँ लाइक छ नि पुरै क्या कर्ल्याङ कोर्लुङ कर्ल्याङ कोर्लुङ रहेछ क्या। बवाल बवाल। कुन्डे बेसी भन्ने ठाउँमा आइपुग्यो हामी चाहिँ होइन गाइस। मेरो राइडर फेरि यस्तो बवाल राइडर छ कि कुरै नगरौँ दोस्त। एकछिन एकछिन एकछिन, वेट वेट, यहाँ truck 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 truck, wait wait wait. Oh my God, यो पहाड के हो? पहाड दामी देखाएको छ यार पहाड त। कहाँ पुग्यो हामी? तल तल हो अब। ए ओ my God, त्यो कानै पुरै श्रिङ्ग गरेर क्या। खोला चाहिँ मस्तको रहेछ है। अँ खोला चाहिँ मस्तको रहेछ क्या। यो डाँडा पनि क्या दामी देखेको क्या। ऊ दुइटा टिपर आइरहेको रहेछ। यो बाटो नि पुरै पिच हुन लाग्यो, पिच भएर बिग्रिएको दोस्त। खोला यार। यो नदीको नाम के हो? पर्छ? ओ दामी हो त्यो, घाम लागिरहेछ यार त्यहाँ यार। दामी घाम लागेको छ है।
गाइज यो हेर्नु न पहाड कस्तो दामी देखाएको छ है। ओ my God यार, यस्तो कुदाउने यार मेरो दोस्तले। हो कि होइन भन न। अनि यो पहाड त अगाडिको त अनि यहीँ खस्ला जस्तो छ यार, कत्रो ठुलो पहाड यार। ओहो धन्न आज हामीलाई मौसमले साथ दियो नि दोस्त। हो कि होइन त? यस्तो दामी रहेछ त अनि ठाउँ। धन्न यार, पानी परेर त यो त अनि च्याप्ल्याङमा चुप्लुङ हुन्थ्यो त, हो कि दोस्त भन न। लास्ट हालिदिने यार। खोला किनार किनार बाटो फेरि पिच छैन है, यस्तो पुरै सुमो चल्ने रहेछ यहाँ। माथि घाम लागिरहेछ। जिग्रीले फेरि पुरै स्पिडमा हानिदिने क्या। बिस्तारै जाऊँ न यार, मलाई त डर पो लाग्यो यार। गाइस अहिले चाहिँ हामी सिन्धुली जाने बाटोमै छौँ। सिन्धुली अझसम्म पनि आएको छैन क्या। यस्तो हाँक्यो कि हामीले चाहिँ पल्सरको 200 NS लिएको छौँ। यस्तो बवाल चलाइरहेको छ। मैले चाहिँ चलाउनु मन लागेन भन्दा पनि त्यो हात नबस्यो भनेर चलाएन, दोस्रोले चलाइरहेको छ। अनि राइट now यति बेला चाहिँ 5:30 बजेको छ। यहाँको भ्यू चाहिँ यस्तो बवाल छ है। ल हेर्नु न अगाडि हेर्नु त। ल अनि यो त जम्मू काश्मीरमा गएको अघि नै भनेको छ भने के यार, जम्मू काश्मीरमा गएको जस्तो फिल भइरहेको छ यार। ओइ फेरि टोपी उडायो, भिडियोलाई स्किप नगर्नु ल, टोपी उडायो फेरि। ठिकै भयो, टोपी उडायो भने विश्राम। अघिदेखि मैले पिसा फेर्नु पऱ्यो दोस्त, पिसा फेर्नु दोस्त भनेको थिएँ। अब मेरो एउटा न्यु पाउने है, टोपी नै उडायो नि त। उहाँ ऊ टोपी त उहाँ छ, ऊ उहाँ रहेछ टोपी हेर्नु त। खोला यस्तो छ। OMG। ल अनि दोस्त कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम फ्यान्टास्टिक।
आजको हाम्रो बेलुकाको वासस्थान कता हो?
हाम्रो आजको वासस्थान भनेको सिन्धुली हुन्छ गाइज है।
हजुर।
प्लिज अब हाम्रो अब यस्तो हुन्छ भने हामीले अब हरेक क्रिटिकल हामीले अब हरेक क्रिटिकल सिचुएसनहरू हजुरलाई देखाउन एकदम प्रयास गरिरहेको छौँ होइन।
अलिक ठुलो स्वरले बोलिदिनु होला।
यो कुराहरू हाम्रो जारी नै छ। तपाईँहरूले चाहिँ हाम्रो भिडियोहरूलाई एकदम सिरियसली हेरिदिनु होला। तपाईँहरूकै लागि हामी यस्तो डाँडा काँडामा हिँडिरहेको छौँ गाइज है।
हो नि।
होइन, यो कुराहरूलाई अब हजुरहरूले मनन गरेर अब हजुरहरूले के चाहिँ हुन्छ त, अब के चाहिँ हुन्छ त, अब के चाहिँ एक्साइटमेन्ट, के एक्साइटमेन्ट हुन्छ नि
अझ त राम्रो राम्रो कुराहरू त अझ आउनु बाँकी नै छ होइन दोस्त?
अझै बाँकी छ, यो त केही पनि होइन।
अनि यो त हाम्रो फर्स्ट डे हो।
आम्मामा योभन्दा फर्स्ट डे, योभन्दा first day, second day, third day, fourth day, like guys Pathibhara गएपछि कस्तो मुभमेन्ट
लगाए चाहिँ उहाँ के भन्छ दाइले उहाँ माछा मार्दै रहेछ होइन। ल ठिक छ, के हुन्छ कसो हुन्छ होइन अपडेट गर्दै गरौँला होइन दोस्त होइन।
माछा साइड हाल्नु। Okay okay guys, okay guys, just follow
त्यतिजनाले हेर्नु होला, भिडियो स्किप नगर्नु होला,
गर्नु नै भएन क्या, गर्नु नै भएन, ठोक्नै पर्यो सर, थिच्नै पर्यो, बेल आइकन बजाउनै पर्यो होइन, जस्तो गरी गर्नै पर्यो क्या है।
गर्नु नै भएन क्या, लाइक त ठोक्नै पऱ्यो क्या होइन, सब्सक्राइब हान्नै पर्यो पर्यो है पर्यो पर्यो पर्यो। ल ल म चाहिँ अब टोपी लिनु गएँ।
ल गाइज है, ल टोपी लिनु
ल के हुन्छ कसो हुन्छ भिडियो लाइक नकाटिकन हेर्नु होला है।
ओके ओके ओके।
ल अहिले यति। फुरुङ्गा हेर्नु न, फुरुङ्गा कतिको पर्या माछा परेन के हो दोस्त?
यो
योपालि हानौँ त, योपालि हानौँ, हानौँ, हानौँ ल, योपालि हानौँ है। ल गाइस हेर्नु है त है, खत्रै हान्छ है, हो खत्रै हान्छ। ओ my God, खत्रै हानेछ है। यसपालि चाहिँ पऱ्यो क्या, 100 पऱ्यो क्या, 100 पऱ्यो क्या, 100 पऱ्यो। छैन दाइ? ओ सो स्याड यार। गाइस हेर्नु त कत्रो डाँडा डाँडा पनि घर यार। ओ my. अनि खतरा ब्रिज है यो, अनि दामी यार। ल नि त। दामी देखाएको छ सनसेट है। फेरि उडा ए पिसाबै फेऱ्यो भने क्या, अब भ्यू पनि दामी देख्यो। ओ my God. Right now टोपी अब दुईचोटि कि तिनचोटि हेर्नु त, तिनचोटि उडाइसक्यो यार। अब के भन्ने अब उडाउने कुरा टोपीहरू। ओ my God, यहाँबाट यस्तो बवाल भ्यू देखिँदो रहेछ गाइज है। हेर्नुहोस् त, यो त रिपेयर गरेको कि दोस्त, यो रिपेयर गरेको होइन यो? यो अस्ति चाहिँ बगाएको होइन यो?
अनि यो होइन, बगाएको अस्ति हो दोस्त।
हँ?
बगाएको चाहिँ अस्ति।
यो चाहिँ अर्कै हो यो?
ए, यो चाहिँ अब यहाँको नेचर हो, त्यही छ, त्यसमा ऊ सिसा पनि देखिसक्यो।
ए बाप रे बाप रे बाप रे, सिसा भएको ठाउँ त अझ आएर रहेछ है।
सिसा पनि देखिसक्यो। ऊ आइसक्यो अब सिसा, सिसा, सिसा आयो।
आइसक्यो। मेरो टोपी चाहिँ टोपी यार तिनचोटि खसिसक्यो भने क्या। बवाल छ है भ्यू चाहिँ। ओ my God, टोपी उमा छ क्या, हेर्नु त। आयो भाइ। ल let's see, मेरो फर्स्ट एक्सपिरियन्स होइन। तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर गर्नु नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गर्नु नबिर्सिनु होला। यस्तै यस्तै भिडियोहरू आगामी दिनहरूमा म ल्याउने छु। अनि टोपी यहाँ छ मेरो, कति झऱ्यो कि यो टोपी, कति झऱ्यो कि यार। छ्या। त्यो सिसा त्यो छ नि, सिसा भएको ठाउँमा चाहिँ आइपुग्नु लाग्यो। अब हामी ऊ पनि रहेछ, उमा छौँ। वाह, त दामी लाग्यो मलाई सिन्धुलीको बाटो चाहिँ यार, दामी। र के हुन्छ कसो हुन्छ बाटोतिर तपाईँहरूलाई देखाउँदै जानेछु। आज डे वान, अब कति दिनसम्म बसिन्छ हामी होइन, लगभग हामी 4-5 दिनसम्म बसिहाल्छौँ होला, हप्ता 4-5 दिन। पेन्जाकोलाई फलो गरिरहनु होला। यस्तो राम्रो मिठो मिठो भ्लगहरू देखाउँदैछु तपाईँहरूलाई। बाटोतिर के हुन्छ अनि कसो हुन्छ, हामी के गर्छौँ, कसो गर्छौँ, के खान्छौँ, सबै कुराहरू भ्लगमा देखाउनेछु। अहिलेलाई छोटो कमर्सियल ब्रेक। अहिले अब पिसाब पनि फेर्नु पऱ्यो होइन दोस्त, पिसाब पनि फेर्नु पऱ्यो नि त।
पिसाब पनि फेर्नु पर्यो, अनि त्यस पछाडि हजुरहरूलाई यस्तो राम्रो भ्यूहरू पनि देखाउनु पर्यो, ब्रेक पनि लिनु पर्यो, हरेक कुराहरू गर्नु पर्यो होइन सर? होइन माई गाइजहरू, माई दर्शकबिनहरू होइन, र सबै कुराहरू गर्नु पर्यो। किप धैर्यता, धैर्यता राख्नु होला। हामीहरू तपाईँहरूलाई सब कुराहरू जति जे कुराहरू हाम्रो आफ्नो आँखाले देखाएको छौँ त्यही कुराहरू तपाईँहरूलाई पनि हजुरहरूको मोबाइलको स्क्रिनमा देखाउनेछौँ। हजुर धैर्यता भएर बस्नु होला। Thank you guys.
अहिले चाहिँ राइट now हामी यो सिसै सिसा भएको ठाउँमा आइपुगेको छु। अनि मलाई चाहिँ यो कस्तो लाग्छ भने सबै आफ्नो धार्मिक विश्वास हो है। हेर्नुहोस् त कति धेरै ऐनाहरू छ है। हो हेर्नु त ऐनै ऐना छ नि। यहाँ चाहिँ अब परम्परा अनुसार एउटा कुरा सुनिन्छ, त्यो कुराहरू अहिले चाहिँ म यहाँ भिडियोमा भन्दिनँ पनि, अब तपाईँहरू आफैले कमेन्ट गर्नु होला होइन। यहाँ आएपछि के हुन्छ कसो हुन्छ यो ठाउँमा आइसकेपछि कमेन्ट गर्न नबिर्सिनु होला। यो सिसे के ए सिसा ऐनाहरू, अब ऐना भने सिसा भने एउटै त हो नि। पुरै के हेर्नु त पुरै होइन दोस्त।
यसको छुट्टै कथा छ, म पछि भन्छु।
यसको छुट्टै कथा छ, दोस्तलाई त थाहा रहेछ। यात्रा सफल होस् भनेर लेखेको छ। यो खुरकोट भन्ने ठाउँमा आइपुगेको छ हामी। दामी दामी लाग्यो, असम लाग्यो मलाई चाहिँ ठाउँ चाहिँ। ल हेर्नुहोस् जता हेऱ्यो सिसै सिसा, लगभग कति 1 किलोमिटर जति रहेछ दोस्त है सिसा सिसा। हेर्नु न पुरै सिसा सिसा। ल होला, आफ्नो विशेषता होला होइन दोस्त, आफ्नो विशेषता होला। यता पनि छ, ए यता पनि रहेछ त। ओ ल, यहाँ पनि रहेछ त। ल हेर्नुहोस् त गाइस, पुरै ऐनै ऐनाको क्या, यो पुरै टालेर राखेको क्या।
यो सब टालेर राखेको, सबैले आफ्नो एउटा एउटा गरेर टालेको हो कि।
अँ त्यही त, एक कुन्टा गरेर टाकेको त हो नि। यहाँ त एउटा रहस्यमय एउटा हुन्छ नि, के भन्छ टाँग्यो होला नि दोस्त, हो कि न? ल अन्तिम यहाँसम्म रहेछ। ल अब हामी चाहिँ आफ्नो गन्तव्य ततायो। अब बाटोतिर के हुन्छ कसो हुन्छ भ्लगलाई अन्तिमसम्म हेर्नु होला, भ्लगलाई लाइक गर्नु, कमेन्ट गर्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्नु होला होइन गाइस? ज्याकेट लाउनु पर्ला होला हो। ओहो के किन्न ला दोस्तले?
किलोमिटर तल।
अब यार 3 किलोमिटर रे अब।
हुन्छ, 23 हो नि।
23 हो र? होइन होला, 3 किलोमिटर, 3 किलोमिटर भन्थ्यो त हाम्रो त।
किलोमिटर 20 छुट्नु भयो।
अझ 23 किलोमिटर अझ यहाँबाट। ए दोस्तले नि।
त्यो अगाडि झुन्डाइदिउँ म प्लिज।
ओहो भेराइटीहरू, ल ल ल एकछिन ल, यो के भेराइटी यार, फेरि के आयो फेरि यार यो। राइट now हामी चाहिँ सिन्धुली आइपुग्यौँ। ओ my God, last थाकेको छ यार गाइज यार। पुरै यो चाकतिरको पाटाहरू पुरै दुखियो क्या। दामी गेम है।
ल झरे 50।
खै हाम्रो बजरङमा हेर्छु, सुटुक्क हेर्छु, मेरो दाइकोमा म सुटुक्क हेर्छु। ल खै दाइ देखाउनु त। हानिदियो हानिदियो हानिदियो।
अट्ठा टप।
अरे बा।